नमस्कार साथीहरू, म सुरेश बोहरा, तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सुरेश बोहरा। आज हामी कुरा गर्दैछौँ 2082 सालमा हैन फ्लप भएका हिरोहरूको बारेमा। यो वर्ष धेरै फिल्महरू रिलिज भए, त्यसमा पनि अब निकै हाइप पनि बन्यो, तर कतिपय फिल्महरू चाहिँ हाइप बन्दा बन्दै पनि डिजास्टर भए, लगानी उठाउन त के पानीको पा पनि भन्न पाएन। आज ती फिल्महरू को को के के हुन् त, ती हिरोहरूको नाम के के हो त भनेर चाहिँ म संक्षिप्तमा तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। अनि आज यसै कुरालाई मध्यनजर गर्दै म एउटा सानो भिडियो बनाइरहेको छु होइन साथीहरू। म त्यसलाई चाहिँ अब आज यसै गरेर म निरन्तर दिनेछु। त्यसो भन्दै आजसम्म यदि यो भिडियो यस्तै भिडियो मनपर्छ भने तपाईँलाई अन्तिमसम्म हेर्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब यसमा चाहिँ मैले के गरेको छु भन्नाले टप 10 भन्दाखेरि टप 10मा चाहिँ सुरुमा 10 नम्बर चाहिँ मैले दयाहाङ राई होइन, नम्बर 10मा चाहिँ दयाहाङ राईलाई राखेको छु। यो वर्ष उहाँका धेरै फिल्महरू रिलिज भए हो, पिताम्बर, जारेटु, मिरमिरे लगायत अन्य धेरै फिल्महरू रिलिज भयो हो। अनि तर यति धेरै फिल्महरू आए पनि बक्स अफिसमा उसको खासै प्रदर्शन भएन, हुन सकेन, राम्रो प्रदर्शन हुन सकेन। विशेष गरेर जारी टू चाहिँ ब्लकबास्टरै हुन्छ, आगै बाल्छ रागै बाल्छ भन्ने चाहिँ एउटा मुभी रिलिजभन्दा अगाडि एउटा मान्छेको मनमा या दर्शकको मनमा त्यो कौतूहलता थियो। तर जब रिलिज भयो, रिलिज भइसकेपछिमा दर्शकको चाहना मिट गर्न सकेन, दर्शकको चाहना अनुसार फिल्म नबनायो कि जस्तो पनि भान भयो। जसरी जारी टू बनाएको थियो, जसरी जारीले लगानी, जसरी जारीले ब्लकबास्टर कमाइ गरेको थियो, त्यसरी पनि त्योभन्दा धेरै गर्छ जारी टूले भन्ने एउटा सोच थियो, तर त्यो हुन सकेन। त्यही हो, अरू फिल्मको त के कुरा गर्नु, अरू त झन् कमजोरै देखिए होइन। त्यसैले यो वर्ष खासै दयाहाङ राईको लागि सुखद रहेन, उता जाने छैन, उता जा, सुखद रहेन। यो वर्ष दयाहाङ राईको लागि राम्रो मान्न सकिएन। जारी टू बाहेक पिताम्बर र जारी टू चाहिँ अलिअलि यो वर्ष चाहिँ दयाहाङ राईको चाहिँ एउटा यो वर्ष रिलिज भएको गर्न सकिन्छ होला। अनि त्यसपछि नम्बर 9मा चाहिँ मैले राखेको छु सौगात मल्ललाई। सौगात मल्लको अभिनयमा हामीले प्रश्न उठाउनु पर्ने होइन, त्यहाँ कुरा काट्नुपर्ने कुनै ठाउँ नै छैन क्या। सौगात मल्लको अभिनय भनेको पानी जस्तै हो क्या, जता ढाल्यो त्यतै जाने। अनि सौगात मल्ललाई दर्शकहरूले पनि निकै मन पराउँछन्, उसको अभिनयहरू, एक्टिङहरू होइन, उसको बानी व्यवहारहरू। तर मन पराएर मात्र हुँदो रहेन साथीहरू, फिल्म पनि मन पराउनु पर्दो रहेछ। त्यही भएर यो वर्ष सौगात मल्लका धेरै फिल्महरू रिलिज भए, तर यो वर्ष सौगात मल्लको कुन फिल्म चल्यो त भन्दाखेरि नाम लिने औँलामा गर्नुपर्ने खासै त्यस्तो लागेन। अब पिताम्बर बाहेक, पिताम्बर अनि बलिदान बाहेक अरू फिल्म त सौगात मल्लको सायदै यो वर्ष नाम लिन लायक नहोला जस्तो लाग्छ। अनि मैले 8 नम्बरमा राखेको छु विजय बरालको। अघिल्लो वर्ष ब्लकबास्टर नेपाली दर्शकले नेपाल इन्डस्ट्रीले नचाहेको ब्लकबास्टर मुभी दियो सारङ्गीको, के अरे पूर्णबहादुर सारङ्गीले एकदमै के अरे विजय बरालको जुन स्टारडम थियो त्यो यहाँको सिधै माथि नेक्स्ट लेभल पुर्याइदियो। त्यसैलाई मध्यनजर गर्दै विजय बराललाई चाहिँ अब एकल निर्देशक, एकल भनौँ न मेन हिरोको रोलमा विभिन्न फिल्महरू खेलाए, तर अरू फिल्महरू खासै भन्न लायक गर्न लायकका फिल्महरूसम्म रहेनन्। अरू सबै फिल्महरू डिजास्टर भए, लगानी उठाउन त पानीको पा पनि भन्न पाएन साथीहरू। नम्बर 7मा छन् प्रकाश सपुत। प्रकाश सपुत पनि विजय बरालकै हालत जस्तै भयो साथीहरू। उहाँ चाहिँ प्रकाश सपुत गीतबाट निकै चर्चित भएर नायकको रूपमा उदाएका थिए। फिल्ममा पनि सफल हुन्छन् भन्ने कतिपयको आश थियो हो। बसन्त लगायत फिल्महरू रिलिज भए, तर कुनै पनि फिल्मले राम्रो प्रदर्शन गर्न नसक्दाखेरि चाहिँ यो वर्ष उहाँका लागि पनि निराशजनक बन्यो। 2082 प्रकाश सपुतका लागि पनि सायदै राम्रो भएन होला हो। नम्बर 6मा छन् हाम्रा चक्लेटी हिरो धीरज मगर है त साथीहरू। धीरज मगरको यो वर्ष 3वटा फिल्म रिलिज भयो साथीहरू।
त्यसमा पनि सबै फरक फरक शैलीका थिए, तर कुनै पनि फिल्मले राम्रो व्यापार गर्न सकेन। एक दुई फिल्मले सामान्य व्यापार गरे पनि ओभरअलमा हेर्दाखेरि धीरज मगरको लागि यो वर्ष पनि दुःखै भन्नुपर्छ। माइती घर बाहेक, माइती घरले 4 करोड समथिङ कति कमाए, त्यो बाहेक अरू फिल्ममा त कुनै फिल्मले त लाख पनि कटाउन सकेन होला। त्यस्तो अवस्था रह्यो साथीहरू धीरज मगरको लागि। अनि त्यसपछि हाम्रो अर्को नम्बरमा छ, 5 नम्बरमा हाम्रो चाहिँ नाजिर हुसेन है त साथीहरू। नाजिर हुसेनको एक्टिङमा कसैले खोट लगाउला, कसैले प्रश्न उठाउला भन्ने कहीँ ठाउँ खाली नै छैन क्या। नाजिर हुसेन भयो, सौगात मल्ल भयो होइन। तर कतिपय पात्रहरू, कतिपय नायकहरू कस्तो हुन्छ भन्नाले एक्टिङ राम्रो हुँदा हुँदै पनि उनीहरू छायामा पर्ने, मुभी नै नचल्ने टाइपको हुने गर्छ क्या। त्यस्ता अभागी पात्रहरू हुन् सौगात मल्ल र नाजिर हुसेन हो। नाजिर हुसेनको योचोटि गुन्यु चोली भन्ने फिल्ममा लागेको थियो, एकदम फरक शैलीको अभिनय पनि एकदम चुनौतीपूर्ण थियो, तर नाजिर हुसेनले त्यसलाई चाहिँ एउटा अन्याय गरेका नै थिए। फिल्म रिलिजभन्दा अगाडि के न केही हदसम्म भयो भने लगानी उठाउँछ कि भन्ने आम नेपाली दर्शकहरूको मनमा थियो, तर जब फिल्म चल्यो लागेको गएको पत्तै भएन, पानीको पा पनि भन्न पाएन साथीहरू। त्यही भएर यो वर्ष नाजिर हुसेनको लागि सम्झना लायक फिल्म पनि, सम्झना लायक वर्ष पनि बनेन। अनि त्यसपछि छैटौँ चार नम्बरमा छन् हाम्रा सुशील श्रेष्ठ, एक्सन स्टार सुशील श्रेष्ठ। पछिल्लो पटक एक्सनमा, पछिल्लो पटक सुशील श्रेष्ठ परिवर्तनबाट कमब्याक गरेका थिए। होइन, पछिल्लो पटक सुशील श्रेष्ठले परिवर्तनमा धेरै आशा गरेको थियो, बम्पर व्यापार गर्छ, सुशील श्रेष्ठको करियरको एउटा नयाँ खुट्किला हुनेछ भन्ने चाहिँ सबैले अपेक्षा गरेका थियो। तर फिल्मले दर्शक तान्न त के, बक्स अफिसमा सुपर डुपर फ्लप भयो। उहाँको यो वर्ष पनि एकदमै धेरै कमजोर भयो। यसरी हेर्दाखेरि सुशील श्रेष्ठको अब अन्तिम मुभी, अन्तिम फिल्म भनेको चाहिँ राम नाम सत्य हो। यो पनि अब चैतको 27 गते हो। त्यसमा पनि अब मेन हिरो भनेको विराज भट्ट हो। चले पनि विराज भट्ट, नचले पनि विराज भट्टको नाम आउँछ होइन। त्यही भएर सुशील क्षेत्रको यो वर्ष सम्झना लायक खासै रहेन साथीहरू। अनि त्यसपछि हाम्रो 3 नम्बरमा छन् हाम्रा आदरणीय महानायक राजेश हमालज्यूको। अब उहाँलाई यो वर्ष एउटा मात्र फिल्म चलेको थियो, के भन्ने भन्ने भयो, नरसिंघा भन्ने। अनि हाइप पनि राम्रै बनाएको थियो, मुभी रिलिज हुनुभन्दा अगाडि हाइप राम्रै बनाएको थियो, पुरा ठुला ठुला ब्यानर, ठुला ठुला पोस्टर बनाएर होइन, यसले सुरुकैमै 80-90 करोडै हान्छ कि होइन भन्ने टाइपको एउटा माहौल बनिरहेको थियो। तर एकाएक फिल्म रिलिज भयो। रिलिज भइसकेपछिमा हल्ला खल्ला दुई चार दिन हल्ला खल्ला त गरे महानायकज्यूले, देश के अरे बाहिरतिर के अरे आउट अफ भ्यालीतिर पनि गए, तर जसरी सोचेको छ त्यसरी भएन। यो फिल्म पनि डिजास्टर फ्लप स्थितिमा पुग्यो। महानायक राजेश हमालको यो वर्ष कमब्याकको नाममा कमब्याक मात्र रह्यो, सपना सबै हुडायो उरीले भयो महानायकज्यूको राजेश हमालको। त्यसैले यो वर्ष महानायकज्यूको त्यति सम्झना लायक रहेन फिल्म इन्डस्ट्रीमा भनौँ न। अनि हाम्रो नम्बर 2 मा छन् हाम्रा प्रदीप खड्का, सुपरस्टार। एक्लो पिताम्बर दुवै फिल्मबाट धेरै ठुलो आशा गरेको थियो, अरू फिल्मको कुरा छोडो, एक्लो र पिताम्बरबाट हो। पिताम्बरले त यति हाइप बनाएको थियो कि सुरुको दिनमा 2 करोड 3 करोड हान्छ कि भन्ने हाइप बनाएको थियो। फिल्म पनि राम्रो बनायो, त्यस्तो नराम्रो पनि होइन, राम्रो थियो फिल्म पनि। महाकसमलाई कसरी फ्लप भयो म आफै दङ्ग परेँ। अब एक्लो त नयाँ जर्नाको थियो, नेपालमा पहिलो प्रयोग भएको थियो, त्यो पनि चल्छ भन्ने एउटा आशा थियो, त्यो पनि चलेन। त्यही भएर यो वर्ष प्रदीप खड्काको लागि पनि एकदम एकदम सम्झना लायक हुन सकेन, दुःखद वर्ष भनौँ प्रदीप खड्काको लागि पनि। अनि हाम्रो नम्बर 1 मा छन् नयाँ एक्सन स्टार समीर भट्ट। बलिदानको हाइप यस्तो थियो कि महाकसम, जब रिलिज हुनुभन्दा पहिला बलिदानको हाइप सुरुको दिनमा 3-4 करोड हान्छ होइन, लाइफ टाइम कलेक्सन यसको पूर्णबहादुरको सारङ्गीले तोड्छ भन्ने थियो। जब जेएनजे आन्दोलन भयो, सायदै जेएनजे आन्दोलनले गर्दाखेरि केही न अलिकति असर गर्यो, त्यो त हामीले सबैले मान्नुपर्छ, 2-4 करोड तलमाथि असर गरेन गर्यो।
जब रिलिज भयो, रिलिज भइसकेपछिमा फिल्म सोचेको भन्दा पनि के के भयो के के भयो क्या, लगानी उठाउन सकेन। 5 करोड, 5.5, 5 करोडको आसपास 5 करोड कमाए। त्यही भएर समीर भट्टको लागि पनि यो वर्ष सम्झना लायक बनेन। बाह्र गाउँ 2 ब्लकबास्टर हिट भएको कारणले गर्दाखेरि पनि समीर भट्टको बलिदानले पनि चमत्कार गर्न सकेन, नेपाली दर्शकलाई तान्न सकेन भनौँ न होइन। त्यही भएर समीर भट्ट एक नम्बरमा परे साथीहरू। हाइपको कारणले गर्दाखेरि, बजेटको कारणले गर्दाखेरि पनि उहाँ एक नम्बरमा पर्नुभयो। त्यही हो साथीहरू, यो वर्ष यी सबै हिरोहरूको लागि चाहिँ खासै राम्रो रहेन। अब सबैको ध्यान भने अर्को वर्षमा छ, यसको कमब्याक कसरी गर्छन् त होइन, यो हेर्न बाँकी नै छ होइन। कसरी नेपाली दर्शकमा त नयाँ तरिकाबाट आउँछन् भन्ने कुरा चाहिँ अब यो त अब सबैमा हुने नै भयो, चासोको कुरा नै हुने भयो। अब तपाईँहरूको पालो साथीहरू, तपाईँलाई चाहिँ के लाग्यो, यो लिस्ट तयार पारेकोमा ठिक छ कि छैन होइन, आफ्नो विचार कमेन्टमा गर्नुहोला। अनि तपाईँलाई यस्तै यस्तै भिडियो मनपर्छ, तपाईँ यहाँसम्म पुगिसक्नुभयो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, अनि त्यो छेउमा भएको बेल आइकन दबाउन पनि नभुल्नुहोला। यो भिडियो लाइक कमेन्ट सेयर गर्न पनि यसो कन्जुसाइ चाहिँ नगर्नु होला भन्दै म अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई, सलाम।